अहिले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा फेसबुक या टिकटकतिर चाहिँ तपाईँहरूले देख्नुभएको होला है के तपाईँहरू यो 9 to 5 जबदेखि चाहिँ एकदम के अरे तनावमा हुनुहुन्छ, आफ्नै व्यवसाय चाहिँ सुरु गर्न चाहनुहुन्छ। यदि त्यस्तो हो भने म जसरी नै सक्सेस हुनको लागि यस्तो यस्तो गर भनेर जुन एउटा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले जुन एउटा खालको चाहिँ त्यो भिडियोहरू बनाएर चाहिँ अरूलाई चाहिँ पठाउने, त्यस पछाडि आफूतिर आकर्षित गर्ने गरेको छ। यो एउटा अनलाइन बिजनेस चाहिँ एकदम ठगी धन्दाको बिजनेस हो। कृपया तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला है। धेरै नेपालीहरूलाई अहिले यो अनलाइन डिजिटल बिजनेस भनेर चाहिँ यो मेन्टरसिप प्रोग्राम ट्रेनिङ, यताउता विकली जुम ट्रेनिङ मिटिङ अनि यस्तो यस्तो भनेर एकदम फसाउने गरेको छ। यो कुरा एकदम ध्यान दिएर सुन्नुहोला। यो चाहिँ के हो भन्दाखेरि हैन, कतिजनाले यो कुरा थाहा नहुन सक्छ। यो चाहिँ के हो भन्दाखेरि यो एउटा MLM भन्ने जुन एउटा चाहिँ के हो भन्दाखेरि मल्टी लेभल मार्केटिङ भन्ने एउटा चाहिँ यिनीहरूको एउटा यो के भन्छ एउटा चाहिँ भन्ने एउटा यिनीहरूले चाहिँ एउटा चाहिँ भन्ने एउटा माध्यम यिनीहरूको चाहिँ त्यो एउटा चाहिँ के भन्छ यसलाई चाहिँ त्यो एउटा भिजन भन्छ कि यिनीहरूले के। अनि त्यो गरेर यिनीहरूले चाहिँ एकदमै प्रोफेसनल देखाएर मान्छेलाई एकदमै प्रोफेसनल देखाउने स्ट्याटसहरू हाल्ने हैन, अनि त्यो मोटिभेसनल म्यासेजहरू तपाईँलाई पठाउने, अनि ओहो अहिले पैसा कमाइहाल्छ कि हो, म त लखपति करोडपति भइहाल्छ क्या हो, कामै नगरिकन यस्तो भइहाल्छ कि भनेर त्यस्तो गर्ने। अनि त्यो जुममा चाहिँ जुम मिटिङ गरेको चाहिँ तपाईँलाई खतरा खतरा मान्छेसँग चाहिँ जुम मिटिङ गरेको स्क्रिनसटहरू पठाउने, फोटो भिडियोहरू हाल्ने। मैले त्यो आफैले चिनेको आफ्नै ठाउँको एउटा दिदीबहिनीहरूले पनि यो गरेको देखे पछाडि मैले यो भिडियो बनाउन बाध्य भएको होइन। अनि त्यो गरेर चाहिँ अनि तपाईँलाई चाहिँ त्यो एकदम के अरे एकदम विश्वास दिलाउने काम गर्छ क्या यिनीहरूले चाहिँ होइन। अनि तर रियलमा चाहिँ त्यो चाहिँ भित्री पाटो चाहिँ के भन्दा रियलमा त्यो चाहिँ के अरे बिजनेस होइन कि। अनि तपाईँलाई के गर्छ त्यो मिटिङहरू यताउता गर्नको लागि भनेर तपाईँलाई चाहिँ इन्ट्री फी भनेर, इन्ट्री फी है, बिजनेसको लागि होइन, इन्ट्री फी भनेर तपाईँलाई चाहिँ 100 देखि 200 डलर माग्छ। अनि तपाईँले त्यो तिर्नुपर्छ। त्यो चाहिँ ट्रेनिङको प्रोग्रामको लागि रे, अनि अब माइन्ड सेट गर्नको लागि रे, अनि त्यो टिम सपोर्ट गर्नको लागि यताउता भनेर तपाईँलाई त्यस्तो माग्छ है। यहाँ सुन्नु, अझै पनि कान खोलेर सुन्नु होइन। अनि तर उनीहरूले चाहिँ के प्रोडक्ट सेल गर्ने अनि यसको प्रोग्राम के हो अनि प्रोडक्टहरू चाहिँ के हो भन्ने कुरा उनीहरूले तपाईँलाई क्लियरली भनेको हुँदैन, कसरी अर्निङ हुन्छ भन्ने कुरा पनि क्लियर छैन कि है। त्यही भएर यसमा जति पनि तपाईँहरू लगानी गर्नुहुन्छ, तपाईँले यो ट्रेनिङ भनेर यो गर्नुहुन्छ नि, तपाईँले 99% मान्छेले पैसा लस हुन्छ, तपाईँले पैसा के अरे गुमाउँछ होइन। 1% मात्र मान्छेले चाहिँ पैसा कमाउँछ। जो मान्छे चाहिँ कसले पैसा कमाउँछ भन्दाखेरि जो व्यक्ति चाहिँ रिक्रुटर छ नि, मेन रिक्रुटर मान्छे के है, जसले चाहिँ तपाईँलाई फ्रेन्चाइज गराएर तपाईँहरू मार्फत चाहिँ मेम्बरसिप बनाएको छ नि, हो त्यो व्यक्तिले मात्र, रिक्रुटर जो मेन एजेन्ट हो उसले मात्र पैसा कमाउँछ, अरू कसैले पैसा कमाउन सक्दैन। यसमा कुनै पनि प्रोडक्टको इथिक्स छैन। त्यसले गर्दा यसरी चाहिँ विकली पैसा कमाउँछ भनेर त्यस्तो काम नगर्नु, यो एकदम हाई रिस्क कुरा हो र यसमा पैसा फस्छ। त्यही भएर तपाईँहरू यो जनचेतनाको लागि पनि सबलाई यो भिडियो सेयर गर्नु, किनकि यो काम गर्दै नगर्नु, यसमा पैसा यसरी लगानी नगर्नु, किनभने यो 100% स्क्याम हो है त। Thank you.